अहिले तपाईँले युक्रेनमा गएर सुशासनको एजेन्डा लागू गर्नु, भ्रष्टाचार नियन्त्रणको एजेन्डा लागू गरौँ, सिरियामा गएर होइन सुशासनको एजेन्डा लागू गरौँ, भ्रष्टाचारको एजेन्डा लागू गरौँ, अथवा लिबियामा गएर अथवा इरानमा गएर अथवा यमनमा गएर होइन, यस्ता देशहरूमा गएर सुशासनको एजेन्डा लागू गरौँ, देश बनिहाल्छ नि भनेर देश बन्छ। हामी त्यो स्थितिमा पुगेका छैनौँ, तर सङ्केतहरू त देखिन थाल्यो नि। भदौ 23 र 24 गतेको जुन वितण्डा भयो त्यो भनेको नेपालको इतिहासमै नभएको र विश्व इतिहासमा पनि विरलै भएको घटना हो। अब पनि नचेतिएर होइन सुशासनले मात्रै यो देश धान्न सक्छ भन्यो भने त्यो गल्ती हुन्छ, किनभने देशको दीर्घकालीन हितको चक्का, देशलाई एउटा रथ मान्ने हो भने रथको दुईटा चक्का हुन्छ, एउटा दीर्घकालीन हितको चक्का हुन्छ, एउटा सुशासनको चक्का हुन्छ। दीर्घकालीन हितको चक्का भनेको देशको शान्ति, स्थिरता, तपाईँको सामाजिक सौहार्दता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, देशको धर्म, संस्कृति, सभ्यता, देशको भूगोल, त्यो सबैको जगेर्ना गर्ने, त्यो इतिहासको गौरवको प्रतिनिधित्व गर्ने एउटा चक्का हुन्छ। अर्को चक्का सुशासन र भ्रष्टाचार नियन्त्रणको हुन्छ। त्यो दुईटै चक्का नेपालको हकमा अहिले कमजोर भएको छ र सुशासनको चक्कालाई मात्रै रिपेयर गरेर रथ अगाडि बढ्न सक्दैन।